अरू अब परोपकार पुण्याय पापाय परिपीडन भन्ने त त्यो एउटा मूलमन्त्र छँदैछ होइन।
तपाईँहरूलाई धर्मप्रति कतिको विश्वास लाग्छ?
अलिअलि
अलिअलि भनेको कति?
60%।
तपाईँ चाहिँ किन आउनुहुन्छ व्यक्तिगत रूपमा?
त्यही त भगवान्प्रति आस्था भएर यसो अब आउने त हो नि पशुपति।
हजुर, यो ग्रहहरू निवारण गर्दाखेरि चाहिँ साँच्चै समस्याहरू समाधान हुन्छ नि त?
त्यहाँपछि अब तपाईँ भोकाएर आउनु भइरहेछ, अलिकति खाना खानुभयो भने आत्मसन्तुष्टि प्राप्ति। तिर्खाको मान्छेलाई पानी दियो भने त्यो तिर्खा मेटिन्छ। त्यसै गरी क्रूर भएको ग्रहलाई दियो भने बुझ्छ भन्ने कुरा हो।
बाहिर हामीले अरू खर्च गर्न सकिन्छ भने पशुपतिनाथमा दानपत्रमा ल्याएर हामीले दुई चार पैसा राखिदिए पनि यहाँ वृद्धले पनि खाना पाउँछन्, बेसारा बालबालिकाले खाना पाउँछन्, टुराटुरीले खाना पाउँछन्। वीरेन्द्र राजालाई पनि मैले आज यस्तो लाग्यो कि हेर्नुहोस्, मैले यहाँ आएर राजा रानी सम्झना आयो। हेर्नुहोस्, वीरेन्द्र राजा रानीलाई सम्झना मलाई किन आयो भने।
राजा रानी कसरी सम्झना आयो यहाँलाई यहाँ आएर? नमस्कार, अनि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ तपाईँहरूकी प्रस्तोता सीता गिरी र आज पनि म आइसकेकी छु कार्यक्रम हिड्दा हिड्दै लिएर। यहाँहरूले हेर्दै आउनुभएको छ कार्यक्रम हिड्दा हिँड्दैमा कहिलेकाहीँ म यहाँहरूको मनपर्ने कलाकारहरूसँग कुराकानी गर्छु भने कहिलेकाहीँ म तपाईँहरूसँग पनि विशेष कुराकानी गर्ने गर्छु। म पशुपतिमा आएको छु र आज यहाँ पशुपतिमा आउनुभएका विभिन्न महानुभावहरूसँग पशुपति मन्दिर र सँगसँगै केही धर्मका कुराहरू र अन्य केही उहाँहरूसँग रमाइलो कुराकानी गर्ने कोसिस गर्नेछु र आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ। र विभिन्न मानिसहरूसँग कुरा गर्ने क्रममा एकजना दिदी हुनुहुन्छ, उहाँसँग कुरा गर्न गइरहेको छु। नमस्ते, हजुरको शुभ नाम?
हजुर नमस्ते, मेरो नाम सृजना।
पशुपति आउनुभयो आज है, सधैँ आउनुहुन्छ?
हजुर, प्रायः टाइम मिलेसम्म महिनामा एकचोटि आउने ट्राई गर्छु।
एउटा कुरा सोध्छु है, हजुरलाई चाहिँ धर्मप्रति कतिको विश्वास राख्छ, आस्था लाग्छ?
विश्वास र आस्था लागेर नै आइन्छ।
हजुर, कतिको लाग्छ भन्नाले थोरै थोरै लाग्छ, एकदमै धेरै लाग्छ हुन्छ नि?
धेरै नै लाग्छ।
पक्कै हिन्दू हुनुहुन्छ होइन?
हजुर।
अनि व्रतहरू कतिको लिने गर्नुहुन्छ?
व्रतहरू पनि अब पहिला पहिला त धेरै लिन्थ्यो, अब जबहरूले गरेर अब अहिले चाहिँ अलिकति टाइमहरूको कारणले गरेर व्रत चाहिँ त्यति लिँदिनँ आजकल। तर पनि टाइम पाएसम्म पशुपति आउन चाहिँ एकदम मन लाग्छ, आउँछु।
धेरै व्रत नलिनु होला, आफ्नो पनि केयर गर्नु होला है त। Thank you so much.
हस्, thank you.
यही क्रममा यहाँ एकजना भाइहरू बसिरहनु भएको छ, उहाँहरूलाई मसँग म कुरा गर्न चाहन्छु। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते हजुर, धन्यवाद। निरज चन्द, निरज चन्द।
कहाँबाट आउनुभयो?
हामी बागबजारबाट।
टिका सिका लगाउनु भएको छ, पशुपति दर्शन गर्न आउनुभएको होइन?
हजुर हजुर, अँ।
अनि भाइ त एकदमै यङ हुनुहुन्छ है, तपाईँलाई चाहिँ धर्मप्रतिको आस्था विश्वास कतिको छ नि?
धेरै हुन्छ नि, आफ्नो धर्मप्रति विश्वास भइहाल्छ नि।
एकदमै धेरै हुन्छ।
एकदम हजुर।
जस्तै के के गर्नुहुन्छ जहिले हप्तामा कतिचोटि आउनुहुन्छ मन्दिर, जस्तै फास्टिङहरू गर्नुहुन्छ कि
मन्दिर पनि आइन्छ होइन, हप्तामा आइन्छ एकचोटि मन्दिर दर्शन गरेर जान्छ होइन।
व्रतहरू पनि लिनुहुन्छ?
व्रतहरू पनि हुन्छ।
कुन कुन व्रत लिनुहुन्छ? जस्तै
जस्तो अब सोमबार व्रत बसिन्छ कहिलेकाहीँ त्यति।
तपाईँ सोमबार व्रत बस्नुहुन्छ? जस व्रत लिनुहुन्छ तर सोमबार चाहिँ शिव भगवान्को व्रत लिन्छ होइन, राम्रो पार्वती पाऊँ भनेर लिनु होला, फेरि फेरि आफ्नो स्वास्थ्यको लागि पनि है।
हजुर हजुर। त्यसो भए अब फिक्स बसिन्छ आजबाट पुरै प्रत्येक हप्ताको सोमबार व्रत बसिन्छ होइन पार्वतीको लागि।
अब प्रत्येक सोमबार बस्नुहुन्छ राम्रो पार्वतीको लागि पक्कै पनि होइन?
हो सर।
सानै हुनुहुन्छ, अनम्यारिडै हुनुहुन्छ होइन?
अँ,
हस् त, यहाँलाई धेरै धेरै शुभकामना छ, राम्रो पार्वती छिटै भेट्नु होला है त। Thank you so much.
thank you हजुरलाई।
एक एकजना भाइ मुसु मुसु हाँस्दै हुनुहुन्छ यहाँबाट है, उहाँसँग नि कुरा गरौँ। नमस्ते, हजुरको शुभ नाम?
हजुर नमस्ते, मेरो नाम सन्तोष चन्द, म किर्तिपुरदेखि हो।
कहाँबाट आउनुभयो तपाईँ? किर्तिपुरबाट। अनि तपाईँ चाहिँ कतिको व्रत बस्नुहुन्छ?
म चाहिँ यस्तो खासै व्रत जस्तो बस्ने केही छैन होइन।
पार्वती चाहिएको छैन?
पार्वती चाहिएको भन्दा नि व्रत जस्तो बस्दैन, पुरा प्रायः मन्दिर आइरहेको छु होइन। प्रत्येक चाडपर्वहरू मनाउने यस्तो
जस्तै एक महिनामा कतिचोटि मन्दिर आउनुहुन्छ?
म एक महिनामा भन्दा नि प्रायः आफूलाई समय मिलेअनुसार मन्दिर आइरहेको छु, हप्तामा एकचोटि यसरी मन्दिर आइरहेको छु।
आएर के के गर्नुहुन्छ?
आएर पूजापाठ गर्ने, यताबाट फुल ल्याएर पूजापाठ गर्ने, दर्शन गरेर जाने, यति हो। अब त्यही हो।
अनि भनेपछि व्रत पनि बस्नु हुँदैन, यसो पूजापाठ भन्नाले के माग्नुहुन्छ?
माग्नुभन्दा पनि आफ्नो धर्मप्रतिको आस्था हो होइन, परापूर्वकालदेखि नै घर परिवारदेखि नै होइन, धर्म मान्ने, धर्मप्रति विश्वास गर्ने सबैले गर्छन्। अब त्यही भएर आफू पनि मन्दिर आइन्छ, पूजापाठ गरिन्छ।
धर्मप्रति विश्वास गर्नु भनेको चाहिँ के होला, तपाईँलाई के लाग्छ?
धर्मप्रति विश्वास गर्नु भनेको अब भगवान्हरू छन् होइन, भगवान् छन् भनेर भगवान्प्रति विश्वास गर्नु आफ्नो मनको शान्तिको लागि
भनेपछि भगवान् छन् भन्ने लाग्छ यहाँलाई?
मलाई यस्तै लाग्छ भनौँ। अब त्यही भएर त मन्दिर आइरहेको छु।
कहाँ हुनुहुन्छ होला हाम्रो भगवान्?
खै भगवान् त कहाँ छन् त्यो मलाई पनि थाहा छैन होइन। अब मनमा भगवान् हो होइन, आत्मशान्तिको लागि होइन, आफ्नो शान्तिको लागि प्रगतिको लागि कोही पनि मन्दिर आउने गर्छन् होइन।
हजुर, मनमा भगवान् एकदमै राम्रो कुरा गर्नुभयो।
त्यही त।
अरू के हुन्छ, कहाँ हुन्छ, भगवान् कहाँ हुनुहुन्छ त्यो त हामीलाई थाहा छैन, तर आफ्नो मनको शान्तिको लागि हामीलाई एकदमै राम्रो लाग्छ। पशुपति आएर हामी फिल गर्न सक्छौँ, हामीलाई राम्रो अनुभव हुन्छ होइन त। र त्यसको लागि पनि आउँदै गर्नुभयो। Thank you so much.
हुन्छ, thank you.
मैले एकजना ग्रुपमै भेटाएको छु, म उहाँहरूसँग कुरा गर्न चाहन्छु। नमस्ते सबैजनालाई।
नमस्ते नमस्ते।
हजुरहरूको शुभ नाम?
मेरो चाहिँ उषा बस्नेत, म गौरीघाटबाट आएको यहाँ पशुपति।
अनि आज व्रत लिनुभएको छ?
व्रत त लिएको छैन।
तपाईँ चाहिँ किन आउनुहुन्छ व्यक्तिगत रूपमा?
त्यही त भगवान्प्रति आस्था भएर यसो अब आउने त हो नि, पशुपति आउने हो।
आस्था कतिसम्म आस्था छ?
हजुर।
यस्तो राम्रो श्रीमती पाउनुभयो त्यो पनि भगवान्ले गर्दा हो जस्तो लाग्छ कि?
कति होइन, त्यो सबै भगवान्ले गर्दा भन्ने होइन, एउटा भगवान्प्रति आस्था हो नि त मेन।
तपाईँ चाहिँ कतिको बस्नुहुन्छ व्रत?
व्रत त्यति बसिँदैन, कहिलेकाहीँ बस्ने हो मात्र हो।
कहिले बस्नु हुँदैन? कहिले काहीँ भन्नाले कहिले चाहिँ?
अब त्यो अब कहिलेकाहीँ घरमा अब केही पूजाहरू गर्दा होइन, त्यस्तो खान नभेटेको बेला व्रत बस्ने त हुँदैन नि।
खाना नभेटेको बेलामा? जस्तै तिजको व्रत बस्नुहुन्छ, तपाईँको वाइफ त बस्नुहुन्छ नि होइन?
तिजको व्रत बस्दैन। अँ,
अनि तपाईँलाई के लाग्छ वाइफ बस्दाखेरि मैले पनि बस्नुपर्छ होला जस्तो लाग्दैन?
अब पहिलादेखि चलिआएको चलन, अब अहिलेसम्म केटा मान्छे बसेको थाहा छैन होइन।
यो चलिआएको चलन चाहिँ कसले कसले चलाएको होला जस्तो लाग्छ यहाँलाई?
अब पहिलाको पुर्खाहरूले अब कसले भन्ने,
त्यही त, पुर्खा चाहिँ को पुर्खा त? पुर्खा त पुर्खा हामीले त देखेको छैनौँ, भेटेको छैनौँ होइन?
अब त्यही त चलिआएको। अब हाम्रा हजुरबाउहरूले अब त्यहाँबाट बाउहरूले गरे, त्यहाँबाट अब हाम्रो यस्तै यस्तै त हो नि चलन।
जस्तै चलिआएको चलन एउटाबाट अर्को पुस्तामा अर्को जेनेरेसनमा हस्तान्तरण हुँदै जान्छ होइन?
हजुर हजुर।
भने कतिपय कुराहरू यहाँलाई यस्तो लाग्दैन जुन कुरा चाहिँ अब चेन्ज हुनुपर्छ, यसमा अलिकति चेन्जेस आउनुपर्छ जस्तो लाग्दैन?
चेन्ज त हुनुपर्ने हो।
जस्तै हामीले अब चेन्ज गऱ्यौँ भनेदेखि हाम्रो पछि आउने पुस्ताले हाम्रो पुस्ताले बनाएको नियम हो यो भनेर चाहिँ प्राउड फिल गरेर भन्न सक्नुहोस् होइन?
त्यही चेन्ज हुने भने त्यसरी नै हो नि, चेन्ज हुनुपर्ने हो पर्न चाहिँ।
लाग्छ हजुर यस्तो हुनुपर्छ जस्तो लाग्छ? जस्तै अहिले धर्मको नाममा केही कुराहरू नकारात्मक कुराहरू छन् जस्तो लाग्छ?
अब त्यो आफ्नो धर्मको आस्था हो, नकारात्मक कुरा भयो हामी एकजनाले भनेर हुने होइन होइन, आफ्नो आस्था आफू आफूले गर्ने हो।
एक एक मिलेर हजार लाख बन्छ भन्छ नि त।
त्यो त हो नि, अब हामी एकजनाले भनेर त सम्भव हुँदैन नि त।
जस्तै के चिज लाग्छ यहाँलाई कुनै चाहिँ नकारात्मक पक्ष हो? हरेक कुराको सकारात्मक नकारात्मक पक्ष त हुन्छ नै होइन?
अब त्यो अब धर्म अब आफ्नो आस्था हो, सबैले अब आफ्नो धर्म माने हुन्छन् होइन। एकले अर्कालाई अब त्यो यो धर्म नराम्रो भन्न नि मिल्दैन त्यसरी होइन। हामीलाई अब हिन्दूप्रति आस्था छ भने अरूलाई अर्को धर्मप्रति आस्था हुन्छ होइन।
त्यस्तो तपाईँलाई कसैले भन्नुभएको छ यो धर्म नराम्रो यस्तो भन्ने धर्मको बारेमा सुन्नु भएको छ?
अहिलेसम्म हामीलाई त्यसरी कसैले भनेको छैन, सुने पनि छैन, भने पनि छैन। अब त्यही त हो नि, त्यही धर्मको पछि लाएर नि हिँडेको छैन होइन। त्यो हिसाबले गर्दा होइन।
अनि पछि लागेर नहिँड्नु भएको आज पशुपतिमा कसरी आइपुग्नुहुन्थ्यो?
अब यो भन्छ आफ्नो आस्था हो, आस्थाको लागि त आइन्छ नि त।
आस्था भनेको चाहिँ के हो त तपाईँको विचारमा?
यही त हो नि, अब आस्था भनेको अब भगवान्प्रति एउटा आस्था अब मान्छेले
एउटा आस्था भनेर पशुपति आउने जाने त्यही आस्था भयो?
त्यही त हो नि। अब आउने अब जाने
आउने जाने भन्नाले यहाँ आउने जानेको खर्च चाहिँ एउटा कोही गरिबलाई दिनु भने त्यो आस्था हुन्छ कि यहाँ आउनु आस्था हुन्छ होला जस्तो लाग्छ?
होइन होइन होइन, गरिबलाई नि दिँदा राम्रो हो नि त, हुन त मेन होइन, गरिबलाई नि दिइन्छ, अब यो भगवान्प्रति नै आइन्छ होइन, त्यही त हो नि।
यत्तिकै सोधेको मैले। हस् ल, हजुरको आस्था चाहिँ बरकरार रहोस् अनि तपाईँको आस्थाले चाहिँ तपाईँको हरेक सपनाहरू पुरा हुन्। Thank you so much.
हवस्, धन्यवाद।
कुरा गरिराख्दाखेरि म गुरुजीको अगाडि थिएँ, म उहाँसँग नि कुरा गर्न चाहन्छु। नमस्ते गुरु।
हजुर नमस्कार,
हजुरको शुभ नाम के पर्यो?
मेरो राजन प्रसाद घिमिरे।
हजुर हजुर यहाँ सधैँ बस्नुहुन्छ? हजुर गुरुजी हो?
कहिलेकाहीँ कहिलेकाहीँ बस्छु म।
हजुर हात पनि हेर्नुहुन्छ?
हात सात हेर्दैन, ग्रह स्रह हेर्छु।
ग्रहहरू हेर्नुहुन्छ? भनेपछि ग्रहहरू भन्नुभयो, हजुरलाई थाहा भएको कुराहरू केही सेयर गरिदिनुहोस् न, हामीलाई भनिदिनुहोस् न, ग्रहहरू हामीलाई थाहा छैन यो बारेमा।
ग्रह भनेको अब सबैको ग्रह चलेका हुन्छन्, तपाईँको नि एउटा न एउटा ग्रह चला छन्, मेरो पनि चला छन्, भाइको जम्मैको चला हुन्छ।
नराम्रो पालो, नराम्रो ग्रहको पालो चलेको छ भने नराम्रो फल प्राप्ति हुन्छ भनेको जस्तो त्यस्तो प्राप्त हुन्छ। राम्रोकोमा चाहिँ प्रगति हुन्छ, नराम्रो चाहिँ झुटा आरोपहरू, पीडा हुनेहरू, आफूलाई रोग लाग्ने त्यस्तो हुने हुन्छ भन्ने हुन्छ।
जस्तै यो ग्रह चलेको बेलामा चाहिँ हामीले यसलाई निवारण गर्नको लागि के गर्नुपर्छ गुरु?
यो चाहिँ अब आफ्ना निवारणका यन्त्रहरू छन्, त्यसका पूजा विधि छन् होइन, आफैले पनि गर्न सकिन्छ। जस्तो शनिको लागि चाहिँ जोगीलाई दान दिने भन्छन्, पिपललाई चाहिँ पानी चढाउने भन्छन्, पिपललाई धागो गर्ने भन्छन्, धागो बाँध्ने भन्छन् होइन। पिपल चाहिँ देवीको रूप मानेर पूजा गर्दा शान्ति हुन्छ भन्छ।
हजुर, यो ग्रहहरू निवारण गर्दाखेरि चाहिँ साँच्चै समस्याहरू समाधान हुन्छ नि त?
त्यहाँपछि अब तपाईँ भोकाएर आउनु भइरहेछ, अलिकति खाना खानुभयो भने आत्मसन्तुष्टि प्राप्ति। तिर्खाको मान्छेलाई पानी दियो भने त्यो तिर्खा मेटिन्छ। त्यसै गरी क्रूर भएको ग्रहलाई दियो भने बुझ्छ भन्ने कुरा हो। बाह्र बाजे बाह्रै तिल जोगिन्छ भने जस्तै हो होइन। अब विश्वास हो त्यो त एउटा कुरा हो।
जस्तै अब कतिपयले भन्नुहुन्छ होइन, अब यो ग्रहहरू हुन्छ भन्नुहुन्छ, कतिपयले विश्वास गर्नुहुन्छ होइन, म हजुर कतिले गर्नु हुँदैन भनेपछि हजुर
त्यो त आफूलाई परेपछि विश्वास हुन्छ। तपाईँ धामी झाँक्री यस पूजापाठको विश्वास गर्नुहुन्न होला अहिले। पीडा यो समयले लिएर होइन, म यस्तो हो, समयले लिएर आउने हो।
होइन, मैले गर्छु पनि गर्दिनँ नि केही भनेको छैन मैले।
बच्चाहरू हामी पनि त्यस्तो पहिला गर्दैन थियौँ होला। अब बच्चाहरू भएपछि एउटा बिरामी हुन्छ, यसो फुक्दाखेरि चाहिँ ठिक हुन्छ क्या, हो र कि भन्ने हो। यो चलिआएको परम्परादेखि चलिआएको भएर त्यो गरिन्छ चलन।
जस्तै अब धर्मको कुरा आयो होइन, हजुर आफ्नो आस्था विश्वास भनेपछि के गर्दा चाहिँ हामीले मनदेखि साँच्चै आस्था विश्वास हाम्रो धर्मप्रति गरेको हो त भन्ने एक दुईवटा कुराहरू भनिदिनुहोस् न, के गर्दा चाहिँ हुन्छ?
आफ्नो त्यो त अब दुखीमाहरूको यस्तोहरूको सेवा गर्ने, दुखीहरूको होइन, काम गर्न नसक्नेहरूको सेवा केही दिने, दान दिने कुरा हो।
भनेपछि तब हजुरलाई
यो चाहिँ हाम्रो संस्कृति चलिआएको भएर यो गरेन बसेको होइन।
जस्तै हजुरलाई म एउटा कुरा भने, जस्तै यहाँबाट म बिहान बिहानै खाली पेट खाली खुट्टा पशुपतिमा आएर पूजा गर्दा मलाई धेरै धर्म मिल्छ कि मैले कोही गरिब दुखीलाई सेवा गरेँ, कोही अपाङ्गहरूलाई गरेँ भने कुन दुइटामा चाहिँ मलाई धर्म मिल्छ गुरु?
त्यो हो, त्यो मलाई पनि लाग्छ, त्यो मलाई पनि त्यो लाग्छ कि धर्म त सेवा गर्दा मिल्छ, तर यहाँ 500 हजारको फुल किनेर आउँछन्, त्यो माग्नेलाई 1 रुपियाँ दिन चाहँदैनन् मान्छे। उनीहरूको आस्था चाहिँ भगवान्ले पुरा गरिदिन्छन् भन्ने छ होइन। त्यो त मलाई पनि लाग्छ, दिनदुखीको सेवा गर्ने, अनाथहरूलाई सेवा गर्दाखेरि फल पाइन्छ भन्ने लाग्छ।
मन्दिरमा खाली खुट्टी आउनुभन्दा पनि कोही हजुर हजुर जस्तो भन्दा पनि धेरै गरिब दुखीलाई सेवा गर्नुभयो भने चाहिँ धेरै धर्म हामीलाई मिल्छ भन्नुहुन्छ?
त्यो पनि आस्था हो। मन्दिरमा पनि भगवान् हुन्छन्। यो चाहिँ किन मन्दिर सेवा गर भने अनाथहरूलाई, अब यो हातखुट्टा नभएका अपाङ्गलाई सेवा गर भने धर्म मिल्छ भन्ने हामीलाई लाग्छ।
यदि अपाङ्गहरूलाई सेवा गर्ने भने हामी पशुपति आइन, म यदि आइनँ भने पनि मलाई मिल्छ?
यो त अब पशुपति आउनै पर्छ भन्ने होइन। ठाउँ ठाउँमा मस्जिद मन्दिर किन हुन्छन् भने तपाईँलाई त्यो ठाउँमा पुग्दा चाहिँ भगवान्मा चेष्टा आउँछ सोच्न भनेर। अब त्यो मन्दिरमै भगवानै हुन्छन् भन्ने त होइन, एउटा स्थापना गरिएको नै हो। त्यो ठाउँमा पुग्यो भने चाहिँ भगवान्मा भित्र दिमागमा चाहिँ अर्थ पुरा खेल्यो भने यहाँ चाहिँ शान्ति लिनको लागि आउने हो नि त मान्छे, अरू छोडेर शान्तिको लागि आउने हो मन्दिरहरूमा। बाटो बाटोमा मन्दिर हुनुको कारण, मस्जिद हुनुको कारण त्यही त हो, शान्ति मिलो, भगवान्मा आस्था बस्छ भनेर उ गर्ने त
विश्वास एकदमै राम्रो छ, यहाँलाई धेरै धेरै धन्यवाद कुरा गर्नुभयो।
लु हजुरलाई पनि कल्याण होस्, भगवान्ले रक्षा।
नमस्ते। जस्तै म हजुरलाई एउटा क्वेसन गर्छु है, भन्नाले नर्मल कुराकानी हो, त्यस्तो केही पनि हामीले वाद विवादको कुरा छैन होइन। हामीले धर्म मान्नको लागि अब आज त झन् यति धेरै देखिरहनु भएको छ होइन, अब यो चप्पल नलाई आउनु अनि त्यसपछि खाली पेटै आउनु होइन, त्यो आएर चाहिँ यहाँ आएर चाहिँ भगवान् प्लिज मलाई यो दिनुहोस् कि भनेर चाहिँ प्रार्थना गर्नु र बाहिर काहीँ त्यो धर्मको नाममा अरू के गर्दा चाहिँ हामीले धर्म प्राप्त गर्छौँ होला हजुरको आफ्नो नजरमा?
हजुर हजुर। त्यसो विशेष कुरो त धर्म भनेको त अब परोपकार पुण्याय पापाय परिपीडन भन्छ होइन।
हजुर
विशेष गरेर त अब जो दुखी गरिबीहरू छ होइन, जसलाई चाहिँ जसको खाँचो छ त्यसलाई चाहिँ उपयोग त्यसको उपकार गर्यो भने धर्म हुन्छ। धर्म भनेको यो चाहिँ हाम्रो एउटा संस्कार हो कि, यसले धर्म हुने भन्ने होइन, एउटा संस्कार हो। हाम्रो संस्कार बचाउनुपर्छ, हाम्रो कल्चरहरू होइन, कल्चरलाई बचाएको हो यो चाहिँ। अब धर्म भनेको चाहिँ अब जुन कुराको जसलाई के को खाँचो छ, जो चाहिँ अशक्त छ, अशक्तलाई केही चाहिँ सहयोग गर्यो भने त्यो धर्म भयो होइन। अब यो चाहिँ के छ भने अब कुनै पनि कर्मको चाहिँ हामीले कर्म पहिले के कर्म गर्ने हो भने त्यसको ज्ञान हुनुपऱ्यो। अनि ज्ञान भइसकेपछि हामीलाई वैराग्य आउँछ। वैराग्य भएपछि हामीलाई चाहिँ अनि हामी चाहिँ भगवान् प्राप्तिको लागि हामीले प्रार्थना गर्न सक्छौँ, योगहरू गर्छौँ होइन।
भनेपछि अब हजुरले त धेरै पढ्नु भएको छ, हजुरसँग धेरै विद्या छ, धेरै ज्ञान छ होइन। हामीले हामी यहाँ आउनुको उद्देश्य नै हामी भगवान्सँग नजिक हौँ, केही मागौँ भन्ने हुन्छ होइन। तर कतिपय कुराहरू यदि भगवान् माथिबाट हामीलाई हेरिरहनु भएको छ भनिन्छ, हाम्रो मनमा भगवान् हुनुहुन्छ होइन, भनेपछि केही नमागिकन पनि हामीलाई दिनु हुँदैन र भगवान्ले यदि हामीले गऱ्यौँ भने।
एकदम एकदम दिनुहुन्छ। हामीले आत्मामा भगवान्लाई भनेको आत्माले सम्झिने हो। आत्मा स्वच्छ हुनुपऱ्यो, शुद्ध हुनुपऱ्यो, आत्मामा सम्झिनु पऱ्यो। यो भनेको चाहिँ एउटा संस्कार हामीले बचाउनलाई हाम्रो मन किन मन भ्रान्ति भइराखेको हुन्छ, हाम्रो एउटा मनलाई शान्त गर्नको लागि मन्दिर आउने। अब मन्दिर आउने त जुत्ता चप्पल लाएर बाहिर जस्तो फोहोरमा किन हुन्छ, फोहोर सफाको लागि पनि एउटा जुत्ता परि खोलेर आउने त्यो सिस्टम राम्रो सिस्टम हो। किनभने अलिकति दुःख पनि कष्ट पनि गर्नुपर्छ भन्ने छ होइन।
यो त चप्पल खोलेर आउनु भनेको त एउटा अनुशासनमा राखेको जस्तो पनि हुन्छ नि होइन।
त्यो पनि हो, एउटा अनुशासन हो र एउटा सफाको लागि पनि हो। अनि किन केही गर्नलाई हामीले केही गुमाउनु पर्ने हुन्छ होइन, किनभने अलिकति भगवान् प्राप्तिको लागि त हामीले दुःख गर्नै पर्ने हुन्छ। त्यसै सुख गरेर त हामीले जुत्ता चप्पल लाएर हामीले घरमै बसे जस्तो गरेर त हामीले भगवान् प्राप्ति गर्न सक्दैन।
एउटा श्लोक के भनिन्छ एउटा संस्कृतमा, जस्तै एउटा केही भनिदिनुहोस् न, जस्तै आज भगवान्लाई हुन्छ नि एउटा गीत गाइन्छ नि भजन होइन, जस्तै एउटा संस्कृतको कुनै एउटा केही भनिदिनुहोस् न हाम्रो दर्शक मित्रहरूलाई।
अरू अब परोपकार पुण्याय पापाय परिपीडन भन्ने त त्यो एउटा मूलमन्त्र छँदैछ होइन। भनेको विशेष गरेर चाहिँ अब भगवान् प्राप्तिको लागि चाहिँ अहिले हामीले आत्मैदेखि चाहिँ हामीले साधनाहरू गर्नुपर्छ, योगहरू गर्नुपर्छ। हामीको यो कल्चरहरू पहिले यो जनै टुप्पीहरू राख्ने, हामीले योगा गर्ने, नमस्कार गर्ने, जल चढाउनेहरू, यी सबै हाम्रो योगामा पर्छ के, योगामा पर्छ। त्यसो हुनाले हाम्रो यो संस्कार सानैदेखि चाहिँ हाम्रो बच्चाहरूलाई, हाम्रो परिवारहरूलाई सिकाउँदै गयौँ भने पछि उनीहरू चाहिँ संस्कारी हुन्छन्। अनि हाम्रो पनि हाम्रो यो धर्महरू पनि बढ्दै जान्छ र हाम्रो सद्बुद्धिहरू बढ्दै जान्छ, मन विचारहरू पनि हाम्रो चाहिँ सद्विचारहरू हुँदै जान्छ।
हस् गुरु, धेरै धेरै धन्यवाद यहाँलाई। नमस्ते।
नमस्ते।
र यही क्रममा यहाँनिर ग्रुपमै भेटेको छु मैले, यहाँ बहिनीहरू हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्न चाहन्छु। नमस्कार सबैजनालाई, हजुरहरूको शुभ नाम?
प्रिया चौधरी,
झना नेउपाने।
सुनिता चौधरी।
विमला विष्ट, मिना पराजुली।
सबैजना साथी जस्तो छ होइन। आज पशुपति योजना बनाएर आउनुभएको हो,
हजुर, हामी साथी नै।
हजुर।
मजाले सेल्फी खिचिरहनु भएको थियो यहाँ, धेरै खिच्नुभयो।
हजुर। खिचियो।
त्यस्तै भनौँ।
यहाँनिर भएमध्ये तिजमा व्रत को बस्ने?
म नबस्ने।
सबैजना?
नै, हामी बस्ने।
कोही नबस्ने? झुट बोल्दै हुनुहुन्छ है, पछि लुकी लुकी बस्नु होला फेरि।
होइन, नबस्ने।
नबस्ने।
अनि अरू अरू दिन फास्टिङ व्रत गर्ने को हो यहाँ?
म गर्दैन कहिले।
ए तपाईँ गर्ने हो?
उहाँ हो।
कुन बारको?
होइन होइन, म
झुट बोल्दै हुनुहुन्छ। मन्दिरमा झुट बोल्यो भने पापाले माथिबाट हेर्दै हुनुहुन्छ भगवान्ले।
उहाँ चाहिँ हो।
हो, कुन बार बस्नु?
सोमबार।
सोमबार। सोमबार व्रत बस्नुहुन्छ? ल सोमबार व्रत किन बस्ने अनि के को लागि बस्नुभएको भनिदिनु।
साउनमा बस्छन् दिदीहरू नि, त्यही भएर म पनि बस्छु।
ए साउनमा बस्नुभएको हो, अरू दिन बस्नुहुन्न? साउनमा चाहिँ किन बस्नु अरे?
खोइ दिदीहरू बस्नुहुन्छ नि, रहर लागेर बसिन्छ।
रहर लागेर मात्र, अरू केही पनि थाहा छैन?
नै।
अनि केही थाहै नभइकन बस्दिने व्रत?
त्यस्तो गर्न पाइन्छ?
अरू कोही बस्नु हुँदैन?
नै, हामी
तपाईँहरू सबैजना कुन लेभलमा पढ्नुहुन्छ?
अब
अहिले
ब्याचलर सबैजना?
ब्याचलरको लागि प्रिपेरेसन गर्दैछु।
भनेपछि एकदमै ब्याचलर पढ्ने भनेपछि धेरै एजुकेटेड अनि धेरै कुराहरू थाहा छ यहाँहरूलाई होइन। भनेपछि यहाँलाई म एउटा कुरा सोध्छु है त, धर्म मान्नको लागि चाहिँ होइन हामी पशुपति खाली खुट्टा खाली पेट धाउँदा राम्रो कि यो के हो? तपाईँहरू डेफिनेसन दिनुहोस् न मलाई, धर्म के हो? What is धर्म? के लाग्छ यहाँहरूलाई? किनभने तपाईँहरू आफै
होइन, धर्म भनेको एउटा हाम्रो सबैको विश्वास हो होइन, एउटा यसले हामीलाई रुलमा बाँध्छ। तर त्यस्तो खाली खुट्टा बस्नुपर्छ, खाली खुट्टा आउनुपर्छ, खाली पेट बस्नुपर्छ भन्ने हुँदैन कि। हामी आफ्नो कम्फर्ट जोनमा रहेर हाम्रो एउटा विश्वास हुन्छ नि हामीलाई, यो यसको हाम्रो परिचय, हाम्रो पहिचान पनि छ। तर त्यस्तो त्यो भनेको हामी नराम्रो कुराहरू त्यो गर्नुपर्छ। आफू कम्फर्ट जोनमा बसेर होइन, आफूलाई जस्तो हुन्छ त्यही गरे हुन्छ।
छिटो गरौँ ल हजुर, अब फर्किने बेला भयो, सबैजना काम पनि गर्नुहुन्छ?
नाइ, गर्दैन।
नै गर्दिनँ अहिले।
पढ्नु मात्रै हुन्छ हो?
हजुर।
ल thank you so much कुराकानी गर्नुभयो।
Thank you.
अब थाहा नभए पनि व्रत बस्दा कुन दिन के हुन्छ त्यो चाहिँ विचार गर्नु होला। Thank you so much. यही क्रममा हाम्रो एकजना दाई भनौँ भाइ भनौँ यहाँ हुनुहुन्छ है, उहाँहरूसँग कुरा गर्न चाहन्छु। नमस्ते।
नमस्ते,
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, अमर श्रेष्ठ।
हजुरको?
मेरो नाम चाहिँ लाम्बा प्रसाद शाह।
हजुर, पशुपति कति आउनुहुन्छ? दिनै आउनुहुन्छ कि हप्तामा एक दुईचोटि कि महिनामा कि कस्तो?
महिनामा त नभन्नुपर्ने, म त इन्डियामा इन्जिनियरिङ गरिरहेको थिएँ, 6 साल अगाडि आएको थिएँ, आज फेरि आएँ, खुसी लाग्यो यहाँ आएर।
हजुर, ए 6 साल अगाडि आउनुभएको थियो।
हजुर, पहिला चाहिँ
अनि तपाईँ चाहिँ
म त हिजो भर्खर आएको थिएँ, आज पनि उसले बोलेर आएको।
दिनै आउनुहुन्छ?
म यो सिनेमामा बस्छु नि त।
ए साथीको लागि आउनुभएको। तपाईँहरूलाई धर्मप्रति कतिको विश्वास लाग्छ?
अलिअलि
अलिअलि भनेको कति?
60%,
थोरै लाग्छ, अलिकति बढी नै लाग्छ, धेरै के चाहिँ लाग्दैन त? 40%मा के के पर्छ?
60-40%मा केही नै पर्दैन, तर त्यो विश्वास पर्दैन, त्यही हो।
विश्वास चाहिँ त के के विश्वास चाहिँ पर्दैन?
60% के विश्वास पर्छ, त्यो पर्दैन 40%मा।
त्यो त के पर्छ त्यसमा? 60%मा के पर्छ? जस्तै है, अब मैले यहाँनिर धेरैजनासँग कुरा गरेँ, एक दुई चारजना गुरुजीहरूसँग नि कुरा गरेँ होइन, उहाँहरूले पनि केही कुरा भन्नुभयो होइन। तपाईँहरूसँग म त्यही क्वेसन गर्न चाहन्छु है, धर्म गर्नु के होला? जस्तै भगवान्को नजिक पुग्नु होइन, गडेस गडको छेउमा पुग्नु, उहाँहरूसँग चाहिँ नजिक हुनु होइन, भनेपछि के कुराले चाहिँ यहाँलाई यस्तो नजिक बनाउँछ कि कुनै कुरा चाहिँ ओहो म अब चाहिँ एकदम भगवान्को नजिक छु भन्ने के कुराले यहाँलाई अनुभव गराउँछ, फिल गराउँछ?
नराम्रो काम नगरेर, अरूको अरूमा नसोचेर, त्यो हो।
नराम्रो काम नगर्दा
अनि फ्यामिलीहरू हेरेर, अनि अरूले नराम्रो नगरेर, गरिबहरूलाई हेल्प गरेर।
जस्तै तपाईँलाई खाली खुट्टै यहाँ पशुपति जुन जुन पनि मन्दिरहरू होइन, जुन मन्दिरहरूमा पनि जाँदाखेरि अब खाली खुट्टै जाँदा तपाईँलाई धर्म भएको फिल हुन्छ, अनुभव हुन्छ, या तपाईँलाई बाटोमा हिँड्दा कसैको सहयोग गर्दा धर्म मिले जस्तो लाग्छ? के लाग्छ यहाँलाई?
मलाई त दुइटै लाग्छ, धर्म गर्दा पनि राम्रो। मलाई त भगवान्प्रति त 100% नै विश्वास छ। म भगवान्को पूजा गर्छु, सधैँ पूजा गर्छु, म सबै भगवान्को पूजा गर्छु।
हजुर, कुन कुन भगवान्को पूजा गर्नुहुन्छ?
म
सबै भन्नाले नाम भन्नुहोस् त।
नाम भनेको भोले बाबा होइन, सरस्वती माता, दुर्गा माता,
भोले बाबा, 3,
विष्णु भगवान्, कृष्ण भगवान्, सबै भगवान्को, लक्ष्मी माता।
सबै भगवान्हरूलाई राख्नु भएको छ रुममा?
हजुर हजुर, रुममा त राखेको छैन, तर दिलले पूजा गर्छु, मन्दिरहरू जाँदा राख्छु।
अनि दिलले कसरी पूजा गर्ने? म पनि दिलले पूजा गर्न चाहन्छु।
होइन, अब फोटो त सरस्वती माताको मात्रै छ, म स्टुडेन्ट भएको नाताले, तर म पूजा गर्छु चाहिँ, सधैँ त होइन, तर पूजा चाहिँ गर्छु।
हजुर, अनि सरस्वती माताको पूजा छ, अरू सबैको कसरी?
हजुर,
सरस्वती माताको मात्रै हुन्छ नि त, अरू भगवान् रिसाउनु भयो तपाईँदेखि?
होइन होइन, त्यस्तो केही होइन, भगवान् त एउटै हो नि त। जे
एउटै हो? कसरी एउटै हो? कोहीजना म कृष्णको भक्त हुँ भन्नुहुन्छ, कोही म
त्यो भक्त बेग्लै कुरा हो, तर भगवान् भनेको एउटै हो नि त।
अब उसले मूर्ति मात्रै
तपाईँ चाहिँ कसलाई मान्नुहुन्छ धेरै?
मम्मीलाई, मेरो मम्मीलाई
मम्मीलाई भगवान् मान्नुहुन्छ? कसरी एक्सप्लेन गर्नु।
अब जन्म दिनुभयो, अनि अहिलेसम्म हेर्नुभयो, त्यही हो।
अनि पछि मम्मी छोडेर अरू कसैले हेर्नु भने वही भगवान्?
अँ,
पछि तपाईँको वाइफ आउनुभयो अरे, तपाईँको श्रीमतीले तपाईँको मम्मीले भन्दा बढी केयर गर्नुभयो, श्रीमती भगवान्?
तर मम्मी अगाडि आउनुभयो नि त, तर मम्मी भगवान्, मम्मी अगाडि आउनुभएको नि त, त्यो भएर
अनि मम्मी भगवान्, अनि बाबा?
बाबा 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 हो।
बाबा भगवान् होइन? ल त्यसो भए तपाईँको आस्था विश्वास तपाईँहरू दुईजनाकै यस्तै रहिराखोस् होइन।
हजुर,
हजुर,
अब तपाईँहरूलाई पशुपति आएर धेरै खुसी मिल्छ या बाटोमा कसैलाई दिँदा खुसी मिल्छ, जे कुराले तपाईँहरू सन्तुष्टि हुनुहुन्छ त्यही गर्नुहोला। कुरा गर्नुभयो, thank you so much.
thank you so much.
thank you too, thank you हजुरलाई पनि।
यही क्रममा एकजना दिदी हुनुहुन्छ यहाँ, उहाँसँग कुरा गर्न चाहन्छु। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, दुर्गा पाण्डे,
कहाँबाट आउनुभयो?
बुटोलबाट।
बुटवलबाट पशुपति दर्शनको लागि आउनुभएको?
हजुर
ओहो, उहाँदेखि आउनुभएको?
हजुर, आज बिहान प्लेनमा आएको, प्लेनमा।
अनि आज फर्किनुहुन्छ?
आज फर्किन्न, आज यहाँ हाम्रो श्रीमानको विद्युतको 25 वर्ष भयो बुटोल विद्युत प्राधिकरणबाट उहाँलाई सम्मान मिल्नेछ, त्यस कारणले म यहाँ आएको। हामी हजुर, अनि हाम्रो श्रीमान म भएर आएको।
कङ्ग्रेचुलेसन यहाँलाई है त। ए उसो भए यहाँलाई क्वेसन सोध्नै परेन, धर्मप्रति एकदमै विश्वास गर्नुहुन्छ, त्यही भएर उहाँ बुटवलदेखि आउनुभएछ प्लेन चढेर होइन, बेलुकाको फ्लाइट छ यहाँको।
छ छ छ, मलाई पशुपतिनाथपट्टि छ। हजुर,
अनि यहाँलाई चाहिँ के लाग्छ धर्म भनेको के हो त? यही हो?
धर्म भनेको एउटा विश्वास हो। हेर्नुहोस् है, कस्तो भने बाहिर देखावटी धर्म अर्कै हुन्छ, भित्रको धर्म अर्कै हुन्छ। सोचित त आफूले एउटा फुल एउटा केही नभए दुई चार पैसा बाहिर हामीले अरू खर्च गर्न सकिन्छ भने पशुपतिनाथमा दानपत्रमा ल्याएर हामीले दुई चार पैसा राखिदिए पनि यहाँ वृद्धले पनि खाना पाउँछन्, बेसारा बालबालिकाले खाना पाउँछन्, टुराटुरीले खाना पाउँछन्। यहाँ अनाथ जस्तो आश्रम हुनुहुन्छ, बुवा आमा हुनुहुन्छ होइन, उहाँहरूले पनि सबै पाउनुहुन्छ, दुई चार पैसा गुरुहरूले पाउनुहुन्छ, पण्डितहरूले पाउनुहुन्छ। यो पशुपतिनाथमा ल्याएर हामीले दुई चार पैसा दानपत्रमा हाल्यो भने राम्रो हुन्छ। धर्म गर्ने भन्नाले हामीले अर्कालाई नराम्रो सोच्नुहुन्न, नराम्रो कुरा केही गर्नुहुन्न, अर्कालाई नराम्रो धन केही गर्नुहुन्न भन्नाले जस्तो राम्रो व्यवहार गरेर एउटा फुलको थुङ्गा लिएर आएर पनि यहाँ एउटा सचित्त मनले चढाए पनि हामीलाई धर्म आवश्यक हुन्छ। पशुपतिनाथ यहाँ स्वयं सिद्धबा पशुपतिनाथ स्वयं हुनुहुन्छ, मैले किनकि स्वयं हुनुहुन्छ। र वीरेन्द्र राजालाई पनि मैले आज यस्तो लाग्यो कि हेर्नुहोस्, मैले यहाँ आएर राजा रानी सम्झना आयो। हेर्नुहोस्, वीरेन्द्र राजा रानीलाई सम्झना मलाई किन आयो भने हाम्रो राजा रानी पनि त यहीँ पशुपतिनाथमा त आउनुभएको थियो होला नि कुनै कुनै बेला दर्शन गर्न।
राजा रानी कसरी सम्झना आयो यहाँलाई यहाँ आएर?
उहाँको सिलोकमा लेखेको हेरेँ मैले, तलपट्टि राजा वीरेन्द्रले लेख्नु भएको रहेछ, मैले जुन घाटपट्टि ठाउँमा लेख्नु भएको रहेछ है उहाँको सिलोकमा, त्यहाँबाट पढ्दै एकदम सम्मान।
राजालाई एकदमै सम्मान गर्नुहुन्छ,
पहिला मैले आएर राजाको परिवारलाई मैले सम्झेर यति सम्झना आयो कि आएर त्यहाँ म पशुपतिनाथमा फर्केर एकदम रुन मन लाग्यो कि उहाँलाई सम्झना आयो।
राजनीतिक पार्टीमा आबद्ध त हुनुहुन्न नि, भनेपछि राजाको सपोर्टर गर्नुहुन्छ हो?
छैन भन्नाले हामी सबै अब राजाको मात्रै गर्ने होइन, हामी सबै गरिन्छ, सरकार गर्ने है, सबै हुन्छ, गर्न त गरिन्छ।
हजुर,
तर धर्म गर्ने भन्नाले अब सबै यति धर्म एउटा केही होला भनेर पो त आउनुभयो नि यत्रो दूर होइन, त्यही हो।
जस्तै गुरुहरूसँग नि मैले कुरा गरेको थिएँ होइन, उहाँले पनि भन्नुभयो बाहिर गरिब दुखीलाई खाना दिनु चाहिँ ठुलो धर्म हो भन्नुहुन्छ।
धर्म
त्यस्तो नराम्रो नमान्नु होला। जस्तै तपाईँले बुटवलबाट उहाँ कोही तपाईँको नजिकै कसैलाई सहयोग गरेर चाहिँ त्यो सन्तुष्टि तपाईँलाई उहाँ गर्दाको सन्तुष्टि हुन्छ या यहाँ गर्दा हुन्छ, तपाईँको आफ्नो पर्सनल व्यक्तिगत रूपमा चाहिँ के लाग्छ यहाँलाई?
हुन्छ। मलाई यहाँ आएर एकदम हुन्छ, किन पशुपतिनाथमा एउटा बुटवल सिद्धबामा लाग्छ, शक्ति छ सिद्धबामा, र एउटा पशुपतिनाथमा देखेँ मैले स्वयं शिव देख्छु। अनि सुन्नु, जस्तो मेरो छोरो पनि देवर्षि पाण्डे पिपल अभियानकर्ता हो है, अहिलेसम्म लिएर राष्ट्रपतिहरूसित लिएर देख्नु सबैसँग पिपल गर्ने गर्यो है, सार्ने गरेछ, अभियानकर्ता हो।
जस्तै अब हजुर,
ऊ पनि सधैँ यहाँ पशुपतिमा आएर दर्शन नगरी ऊ जान्न, अन्त त्यसलाई चित्तै बुझ्दैन पशुपतिनाथमा, किनकि एउटा आएर एउटा दानपत्रमा हामीले अलिकति थोरै धेरै भए पनि आएर हालिदिए पनि
धेरैजनाले भन्नुहुन्छ अब पशुपतिभित्र आएपछि मलाई आत्मसन्तुष्टि मिल्छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेपछि कस्तो कस्तो मिल्छ अनि कस्तो हुन्छ यहाँले अलिकति भनिदिनुहोस् न।
हुन्छ, मिल्छ बेसरी होइन। यहाँ आएर गएपछि कस्तो फिल हुन्छ भन्नुहुन्छ, एकदम पुरै शरीरभरि शक्ति शक्ति आएर गए जस्तो हुन्छ, एकदम आनन्द आउँछ, हुन्छ, भएको छ, भएको छ।
हजुर, त्यस्तो फिल गर्नुभएको छ, त्यस्तो अनुभव हुन्छ? अहिले हजुरलाई भित्र पस्दा कस्तो भएको थियो, अहिले आउँदा कस्तो अनुभव भइरहेछ?
भित्र पस्दा स्वयं मैले अब भित्र हेर्दाखेरि मैले के अब के शक्ति देखेँ अब भन्न मैले सकेँ भन्दिनँ है, तर मलाई भित्रबाट एकदम मलाई हेर्ने बित्तिकै मलाई यति आनन्द आयो कि स्वयं शिव यहीँ प्रकटै देख्नुभएको छ हुनुहुन्छ भन्ने भयो मलाई।
हजुर हजुर, खाली पेट आउनु भएको छ?
खाली पेट
आज व्रतै हो?
व्रत भन्नाले चोखो गरेर खाइन्छ।
दानाको माला लाउनु भएछ।
हजुर,
दाना यो रुद्राक्षको चाहिँ के लाग्छ यहाँको विचारमा, के हो?
यो रुद्राक्षी भनेको एउटा जुन
धेरैजना लगाएर हिँड्नुहुन्छ, कतिपय यङ केटाहरूले पनि लगाएको देखाएको छु मैले, तर उहाँहरूलाई थाहा हुँदैन कि यो किन लगाएको भन्ने।
यो रुद्राक्षी भन्ने अब बाहिर देखाउटी लाउने अर्कै हुन्छ, भित्र आत्मज्ञानले लगाउने हामीले यहाँ बाहिर देखाउने हुन्न, भित्र राख्नुपर्छ। भित्र उसले हामीलाई बिजाउन सकोस् र भित्र हामीलाई ज्ञान आओस्। रुद्राक्षी भनेको एउटा महत्त्व जुन शिवजीको आँखाबाट जस्तो आँसु झरेर थोपा थोपा भएर त्यहाँबाट रुद्राक्षी रुख बनेर यिनी रुद्राक्षी फलेको भएर शिवजीले उहाँले धारण गरेको भएर यो हामीले रुद्राक्षी उहाँले लगाएको भएर र हामीले लाउने लगाएको।
हजुर, हामीसँग कुरा गर्नुभयो यहाँको धर्मप्रतिको आस्था विश्वास अनि यहाँको आत्मसन्तुष्टि यस्तै भइराखोस्, हाम्रो धेरै धेरै शुभकामना छ यहाँलाई।
मेरो छोरी पनि त्यस्तै धर्मपट्टि छ।
हजुर
अब जस्तो अन्धा अन्धीलाई, अपाङ्गलाई, अनाथ बच्चाहरूलाई बुटवलमा सेवा गरिरहेको छ सबैलाई।
हजुर
यस्तो मन्दिर मठमा अब भन्नै परेन, हेर्नुहोस् जति पनि हो। अब हामी यहाँ गऱ्यौँ गर्ने बेसरी हाम्रो परिवार सबै धर्मपट्टि छौँ हेर्नुहोस्।
हजुर, धर्म जे भए पनि आफूलाई आत्मसन्तुष्टि जे गर्दा मिल्छ त्यही गर्नुहोस् होइन। हजुर, thank you so much, धेरै धेरै धन्यवाद यहाँलाई।
किन सब हजुरलाई पनि धन्यवाद, हजुरले सोध्नुभएको मलाई, हजुरलाई पशुपतिनाथले रक्षा गरून् सबैलाई यहाँलाई पनि ल।
हस् हजुर, धन्यवाद। हस् त आजको लागि पनि कार्यक्रम हिड्दा हिड्दैको समय सकिसकेको छ र आज हामीले पशुपतिमा विभिन्न मानिसहरूसँग रमाइलो कुराकानीहरू गर्ने कोसिस गरौँ र यहाँलाई उहाँहरूको कुराकानी कस्तो लाग्यो हामीलाई कमेन्ट गर्न नबिर्सनुहोला। अर्को नयाँ एपिसोडमा नयाँ ठाउँ अनि कुनै नयाँ कलाकारहरूसँगको रमाइलो कुराकानी लिएर म उपस्थित हुने नै छु। तबसम्मको लागि मेरो सम्पूर्ण टिमसहित म पनि बिदा चाहन्छु। नमस्कार।